आजको यस भिडियोमा हामी फोटोइलेक्ट्रिक इफेक्टको बारेमा स्टडी गर्नेछौँ। म्याक्स प्लाङ्क्स थ्योरी अनुसार कुनै पनि इलेक्ट्रोम्याग्नेटिक वेभलाई डिस्क्रिट बनाएर हेर्न सक्छौँ। इन जेनरलमा हामी इलेक्ट्रोम्याग्नेटिक वेभलाई पर्टिकुलर वेभ नेचरमा गएर स्टडी गरेर राखेका थियौँ, तर जब यसले पार्टिकलसँग सर्टेन इन्टरेक्सन्स देखाउन सुरु गर्यो, त्यस पछाडि म्याक्स प्लाङ्क्सले एउटा नयाँ थ्योरी डेभलप गरे, जसलाई हामी प्लाङ्क्स थ्योरी भन्छौँ। प्लाङ्क्स थ्योरी अनुसार इलेक्ट्रोम्याग्नेटिक वेभलाई हामी मिनिमम एक्जिस्टेन्स प्याकेटको रूपमा, जुन एचएफ एनर्जी एसोसिएट भएको प्याकेटको रूपमा हामी यसलाई डिस्क्रिट पारेर हेर्न मिल्दो रहेछ। र यसरी डिस्क्रिट पारेर हेर्दाखेरि यो हरेक प्याकेटले मिनिमम एनर्जी क्यारी गरेको हुन्छ। त्यो मिनिमम एनर्जी फ्रिक्वेन्सीसँग डिपेन्ड्स गर्छ र टोटल एनर्जी क्यालकुलेट गर्ने हो भने, त्यसको एक्चुअल एनर्जी क्यालकुलेट गर्ने हो भनेदेखि चाहिँ Planck's constant into frequency of the wave हुँदो रहेछ। र यसरी यो मिनिमम एनर्जी क्यारी गर्ने जुन प्याकेट छ, त्यसलाई हामी इलेक्ट्रोम्याग्नेटिक वेभको क्वान्टा भन्छौँ, क्वान्टम भन्छौँ, धेरैलाई क्वान्टा भन्छौँ हामी। र त्यो क्वान्टमलाई हामी के भन्दो रहेछौँ भन्दा लाइटको टर्ममा हेर्दा यसलाई भन्दो रहेछौँ फोटोन्स भनेर। यसलाई भन्छौँ फोटोन। फोटोन भनेको के रहेछ भन्दा इलेक्ट्रोम्याग्नेटिक वेभको डिस्क्रिट रूपमा गएर हेर्दा देखिने मिनिमम एनर्जी बोक्ने प्याकेट रहेछ, बन्डल रहेछ, जसलाई हामी के भन्छौँ? फोटोन्स भन्छौँ। र यसले पार्टिकल बिहेभियर सो गर्दो रहेछ। र यसरी कहिलेकाहीँ हामी यसलाई वेभको रूपमा हेर्छौँ, होइन, कहिलेकाहीँ यसलाई के को रूपमा हेर्छौँ? पार्टिकल्सको रूपमा हेर्छौँ। र यसले दुईवटा नेचर सो गर्ने भएको कारणले गर्दा यसलाई हामी ड्युल नेचर्स पनि भनेर स्टडी गर्ने गरेका छौँ, ड्युल नेचर। र साइन्टिस्टले कहिलेकाहीँ यसलाई नयाँ नाम राखिदिएका छन्, जसलाई हामी भन्ने गर्छौँ वेभिकल भनेर। वेभिकल, वेभ प्लस पार्टिकल भनेर यसलाई के भन्छौँ? वेभिकल भन्ने गरेका छौँ। यसरी यो जुन पार्टिकल नेचर सो गरेर राखेको छ इलेक्ट्रोम्याग्नेटिक वेभले, यसले पार्टिकलसँग गएर इन्टरेक्सन गर्दो रहेछ। यदि मैले मेटल सर्फेसमा गएर हेर्ने हो भने मेटल्समा सफिसियन्ट एटम्सहरू एसोसिएट भएर बसेको हुन्छ, पर्टिकुलर स्ट्रक्चर बनाएर बसेको हुन्छ, त्यसलाई हामी ल्याटिस स्ट्रक्चर भन्ने गरेका हुन्छौँ। र त्यो हरेक एटमसँग sufficient amount of electron associate भएको हुन्छ र त्यो इलेक्ट्रोन्स त्यसको पेरिफेरीमा घुमिराखेको हुन्छ। सपोज गरौँ कि यी रेड जुन मैले पार्टिकल्सहरू सो गरेको छु, यो इलेक्ट्रोन्सहरू हुन् जुन आउटरमोस्ट सेल्समा रिभल्भ गरेर राखेका छन् र योसँग sufficient amount of energy associate छ। भनेको मतलब यसलाई न्युक्लियसले सर्टेन अमाउन्ट अफ एनर्जीले बाइन्ड गरेर राखेको छ न्युक्लियसमा। सपोज गरौँ यो 5 इलेक्ट्रोन्स भोल्टले हरेक इलेक्ट्रोन्सलाई यसको एटम्सले बाँधेर राखेको छ। यस्तो कन्डिसन्समा मैले कुनै पनि इलेक्ट्रोम्याग्नेटिक वेभलाई यसमा इन्सिडेन्ट गराएँ जसले पार्टिकल नेचर सो गर्छ, जस्तो कि यहाँनिर मैले सर्टेन अमाउन्ट अफ वेभलाई, पार्टिकल नेचर्सको जुन इलेक्ट्रोम्याग्नेटिक वेभ छ, जुन फोटोन्सको रूपमा मैले यसलाई इन्सिडेन्ट गराएँ र योसँग मात्रै हरेक प्याकेटसँग एसोसिएट भएको एनर्जी मात्रै 3 इलेक्ट्रोन्स भोल्ट छ भने यो कन्डिसन्समा यो जुन एनर्जी एसोसिएट भएको छ इलेक्ट्रोनसँग 5 इलेक्ट्रोन्स भोल्ट, तर इन्सिडेन्ट फोटोन छ त्योसँग जम्मा 3 इलेक्ट्रोन्स भोल्ट छ भने यतिखेर यो जुन इन्सिडेन्ट फोटोन छ त्यो फोटोनको एनर्जी यो इलेक्ट्रोन्सले एब्जर्ब गर्छ र यो सफिसियन्ट नभएको कारणले गर्दा यसको बोन्ड ब्रेक गर्न सक्दैन र यसलाई यहाँबाट रिलिज गर्न सक्दैन, तर यसलाई सर्टेन हायर स्टेटमा एक्साइट गरेर राखिदिन्छ। तर मैले जुन फोटोन्सको एनर्जी मैले बढाउँदै लाने भने फोटोन्सको एनर्जी त फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ, हामीसँग त सर्टेन ब्यान्ड अफ एनर्जी छ इलेक्ट्रोम्याग्नेटिक वेभमा। मैले अलिकति फ्रिक्वेन्सी बढाएँ र फ्रिक्वेन्सी बढाएर के गरेँ भने त्यो इन्सिडेन्ट फोटोन्सको एनर्जी अराउन्ड 5 इलेक्ट्रोन्स भोल्ट नै पुर्याइदिएँ। जुन इलेक्ट्रोन्सलाई बाइन्ड गरेर राखेको एनर्जी जुन 5 इलेक्ट्रोन्स भोल्ट छ, मैले अराउन्ड 5 इलेक्ट्रोन्स भोल्ट नै एनर्जी भएको फोटोन्स यदि त्यो सर्फेसमा इन्सिडेन्ट गराएँ भने अब दुईवटैको एनर्जी के भयो? सफिसियन्ट भयो। भनेपछि अब यो 5 इलेक्ट्रोन्स भोल्टले यसको एनर्जी ब्रेक गर्न सक्ने भयो। जब एनर्जी ब्रेक गर्यो, यो रिलिज भएर के निस्किँदो रहेछ? बाहिर निस्किँदो रहेछ। सर्फेसबाट सफिसियन्ट जति एनर्जीले बाइन्ड गरेर राखेको छ इलेक्ट्रोनलाई, त्यति नै एनर्जी बराबरको फोटोनले त्यसलाई स्ट्राइक गर्यो भने त्यो इलेक्ट्रोनलाई के गर्न सकिँदो रहेछ? रिलिज गर्न सकिँदो रहेछ, इमिट गर्न सकिँदो रहेछ, बाहिर निकाल्न सकिँदो रहेछ। र यसरी निस्किएको इलेक्ट्रोन्सलाई हामी फोटो इलेक्ट्रोन्स भन्छौँ है, फोटो इलेक्ट्रोन्स भन्छौँ। किन? लाइटसँग एसोसिएट भएको कारणले गर्दा लाइटका टर्म्सहरूलाई हामी फोटोले रिप्रेजेन्ट गर्छौँ र त्यो लाइटले के गर्यो? पार्टिकल इलेक्ट्रोन्सलाई यहाँबाट इजेक्ट गरिदियो।
इलेक्ट्रोन्सलाई इमिट गरिदियो, जस्ट रिलिज गर्यो है। योसँग अरू कुनै एनर्जी, जति एनर्जी बोकेर आएको थियो त्यति एनर्जी के भयो, कम्प्लिटली त्यो बोन्ड ब्रेक गर्न, त्यसलाई रिलिज गर्नलाई चाहिँ खर्च भयो र जस्ट त्यो के भयो, फ्री भयो र रिलिज भयो। र यसरी इमिट भएको इलेक्ट्रोनलाई म के भन्छु, फोटो इलेक्ट्रोन्स भन्छु। मैले अझै फर्दर एनर्जी बढाएँ, फ्रिक्वेन्सी बढाएँ र यसरी फ्रिक्वेन्सी बढाएर मैले त्यही सर्फेसमा फेरि इन्सिडेन्ट गराएँ भने सपोज गरौँ यतिखेर यहाँ
जब 10 इलेक्ट्रोन्स भोल्टको मैले फोटोन्स यहाँ इन्सिडेन्ट गराएँ, 5 इलेक्ट्रोन्स भोल्टले के गर्छ भन्दा इलेक्ट्रोन्सलाई जस्ट अगाडिको कन्डिसन जस्तो रिलिज गर्न युज गर्छ भने बाँकी रहन्छ 5 इलेक्ट्रोन्स भोल्ट। अब यो 5 इलेक्ट्रोन्स भोल्ट रिमेनिङले के गर्ला त? के यसले अर्को इलेक्ट्रोन्स यहाँबाट इजेक्ट गर्ला त? यस्तो गर्दो रहेनछ। कुनै पनि एउटा फोटोनसँग एसोसिएट भएको एनर्जी मात्रै एउटा पार्टिकलसँग इन्टरेक्ट गर्दो रहेछ। योसँग सफिसियन्ट छ भने इजेक्ट आउट गर्छ र त्योभन्दा बढी छ भने के गर्दो रहेछ भन्दा यही इलेक्ट्रोनलाई प्रोभाइड गर्दो रहेछ। र यो इलेक्ट्रोन्सले के गर्छ, अब बाँकी रहेको जुन 5 इलेक्ट्रोन्स भोल्ट त यहाँबाट इलेक्ट्रोन इमिट गर्नलाई युज गर्यो र बाँकी रहेको 5 इलेक्ट्रोन्स भोल्टले के गर्दो, यो एक्सेलरेट गर्दो रहेछ। यहाँबाट 5 इलेक्ट्रोन्स भोल्ट लिएर कुद्दो रहेछ र त्यो कुदेको एनर्जी जुन 5 इलेक्ट्रोन्स भोल्ट जुन एक्स्ट्रा एनर्जी छ त्यो यसले के गर्दो रहेछ, काइनेटिक एनर्जीको रूपमा गेन गरेर एक्सेलरेट गर्दो रहेछ। र यसरी इमिट गरेर भागेको इलेक्ट्रोन्सले, किनकि इलेक्ट्रोन्स मोसनमा गए पछाडि त यसले करेन्ट सो गर्छ र मैले कुनै एउटा पर्टिकुलर सर्किटमा यसलाई फ्लो गराएँ भने त्यसले करेन्ट सो गर्छ, त त्यो करेन्टलाई हामी के भन्छौँ भन्दा फोटो इलेक्ट्रिक करेन्ट भन्छौँ, फोटो इलेक्ट्रिक करेन्ट भन्ने गर्छौँ। र जुन यो फेनोमेना जुन हामीले यहाँ देखिराखेका छौँ नि, इन्सफिसियन्ट एनर्जीले स्ट्राइक गर्यो भने त्यो सर्टेन अमाउन्ट अफ एक्साइटेड लेभलमा मात्रै जान्छ, एनर्जी एब्जर्ब गर्छ। ठ्याक्कै जति एनर्जी एसोसिएट भएको छ इलेक्ट्रोन त्यति नै बराबरको एनर्जी मैले त्यहाँ स्ट्राइक गराएँ भने त्यसले के गर्छ, इलेक्ट्रोनलाई इमिट गरिदिन्छ, जस्ट इमिट गर्छ, जसलाई हामी फोटो इलेक्ट्रोन्स भन्यौँ। र यसरी फोटो इलेक्ट्रोन्सले certain extra amount of energy gain गर्यो भने त्यो सर्टेन डिरेक्सनमा एक्सुलेट गर्दो रहेछ र त्यो एक्सुलेट इलेक्ट्रोनले करेन्ट पोजेस गर्यो भने त्यसलाई के भन्दो रहेछौँ, फोटो इलेक्ट्रिक करेन्ट भन्दो रहेछौँ। र यो सबै फेनोमेना जुन हामीले यहाँ स्टडी गरेर राखेको छौँ नि, यो कम्प्लिट फेनोमेनालाई भन्छौँ फोटो इलेक्ट्रिक इफेक्ट भनेर। यसलाई के भन्दो रहेछौँ, फोटो इलेक्ट्रिक इफेक्ट। र यसलाई कसरी डिफाइन गर्न सकिन्छ भन्दा the phenomena of emissions of electrons from the metal surface when the electromagnetic wave having sufficient frequency incident on it is called photoelectric effect. यसरी इलेक्ट्रोन्स यहाँबाट इजेक्ट जुन गराउने प्रोसेस छ र सर्टेन डिरेक्सन्समा सर्टेन एक्सिलरेसनले कुदाउने जुन प्रोसेस छ, यो कम्प्लिट प्रोसेसलाई, कम्प्लिट फेनोमेनालाई हामी के भन्दो रहेछौँ, फोटो इलेक्ट्रिक इफेक्ट भन्दो रहेछौँ। अब यो कन्डिसनमा हेरौँ है त, जस्तो जब मैले 3 इलेक्ट्रोन्स भोल्टको फोटोन्सले सर्फेसमा मैले स्ट्राइक गरेँ र आउटरमोस्ट सेलको इलेक्ट्रोनसँग इन्टरेक्ट गराएँ, त्यतिखेर यसलाई 5 इलेक्ट्रोन्स भोल्टको एनर्जीले बाइन्ड गरेर राखेको भएर मैले यसलाई यहाँबाट रिलिज गर्न सकिनँ, तर यसको एनर्जी स्टेट चाहिँ एक्साइट गर्न सक्छु र हायर एनर्जी स्टेटमा यसलाई एक्साइट गर्न सकिन्छ, तर रिलिज हुँदैन। तर मैले जब 5 इलेक्ट्रोन्स भोल्ट नै बराबरको एनर्जी भएको फोटोन इन्सिडेन्ट गराएँ भने त त्यसले के गर्यो भन्दा त्यो इलेक्ट्रोन्सको एनर्जीलाई ब्रेक गरेर त्यसलाई के गर्यो, रिलिज गरिदियो। भनेपछि मलाई मिनिमम एनर्जी कति चाहिँदो रहेछ त भनेर हेर्ने हो भने हेर्नुहोस् है त, मलाई मिनिमम एनर्जी कति चाहिँदो रहेछ त त्यो इलेक्ट्रोनलाई रिलिज गर्न भन्दा 5 इलेक्ट्रोन्स भोल्ट बल्ल काम गरेको जस्तो देखियो है। जब मैले 5 इलेक्ट्रोन्स भोल्टको एनर्जीले त्यो सर्फेसमा इन्सिडेन्ट गराएँ, बल्ल त्यसले के गरेको, फोटो इलेक्ट्रिक इफेक्टको लागि काम गरेको जस्तो देखियो भने मिनिमम एनर्जी कति चाहिँदो रहेछ काम गर्न भनेर मैले यहाँनिर क्यालकुलेट गरेँ, स्टडी गरेँ भने कति चाहिँदो रहेछ, 5 इलेक्ट्रोन्स भोल्ट। र यो 5 इलेक्ट्रोन्स भोल्टलाई चाहिँ यो मेटल सर्फेसमा वर्क फङ्सन भन्ने गर्छौँ हामी। भनेपछि वर्क फङ्सन भने के रहेछ भनेर हेर्ने भने the minimum energy of incident photons which is required to just release or emit the electrons from the metal surface. यहाँबाट जस्ट इमिट गराउनको लागि मिनिमम एनर्जी कति चाहिँदो रहेछ त भनेर हेर्ने भने कति चाहिँदो रहेछ भन्दा 5 इलेक्ट्रोन्स भोल्ट। मैले जस्ट इक्जाम्पलको लागि लिएँ 5 इलेक्ट्रोन्स भोल्ट, डिफ्रेन्ट मेटल्सको लागि फरक फरक हुनसक्छ, त्यो मेटलमा डिपेन्ड गर्छ कति एनर्जीले त्यसलाई बाइन्ड गरेर राखेको छ भन्ने कुरामा। भनेपछि मिनिमम एनर्जी यो हामीले गरिराखेको एक्सपेरिमेन्टलाई हेर्दा 5 इलेक्ट्रोन्स भोल्ट देखियो, त्यो 5 इलेक्ट्रोन्स भोल्ट नै अहिलेको लागि के भयो, वर्क फङ्सन्स भयो। भनेपछि वर्क फङ्सन्सलाई हामीले फाइले रिप्रेजेन्ट गर्ने गर्छौँ र त्यो फाइ is equals to योसँग एसोसिएट भएको एनर्जी कति हुन्छ भन्दा एचएफ। र त्यो मिनिमम फ्रिक्वेन्सी कति चाहियो भन्दा सपोज गरौँ ल एफ not, जसलाई हामी थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्छौँ, F naught is equals to threshold frequency भन्ने गरेका छौँ। थ्रेसहोल्ड फ्रिक्वेन्सी यो थ्रेसोल्ड फ्रिक्वेन्सी भन्छौँ हामी यसलाई। एफ नटलाई के भन्दो रहेछौँ? थ्रेसोल्ड फ्रिक्वेन्सी भन्ने गरेका छौँ। अब यो थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको त के हो भनेर हेर्ने हो भने थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको चाहिँ कुनै पनि मेटल सर्फेसबाट, हेर्नुहोस् है, कुनै पनि मेटल सर्फेसबाट इलेक्ट्रोन्सलाई मैले इजेक्ट गर्ने हो भने त्यसको लागि चाहिने मिनिमम फ्रिक्वेन्सी, फोटोनको मिनिमम फ्रिक्वेन्सी, जस्तो कि मैले यो सर्फेसबाट यो इलेक्ट्रोन्स इमिट गर्नको लागि मैले मिनिमम 5 इलेक्ट्रोन्स भोल्ट एनर्जी पठाउनु पर्यो र त्यो 5 इलेक्ट्रोन्स भोल्ट एनर्जी सप्लाई गर्नको लागि त्यो फोटोनसँग हुनुपर्ने मिनिमम फ्रिक्वेन्सी कति हो? किनकि यच भनेको त कन्सट्यान्ट क्वान्टिटी हो। अब एनर्जी कसले, एनर्जी कोसँग रिलेटेड हुन्छ भन्दा त एनर्जी त फ्रिक्वेन्सीसँग रिलेट भएको हुन्छ र त्यो फ्रिक्वेन्सी मिनिमम कति चाहियो त भनेर मैले त्यो फ्रिक्वेन्सी मेजर गरेँ भने त्यसलाई के भन्दो रहेछौँ? थ्रेसोल्ड फ्रिक्वेन्सी भन्दो रहेछौँ। जस्तो कि the minimum frequency of the incident photon which can cause the photoelectric effect. That means if we incident the photons with the minimum frequency which can just cause the photoelectric effect, that means it can emit the electrons from the metal surface, that minimum amount of frequency associated with the incident photon is called threshold frequency. त्यो मिनिमम एनर्जी, मिनिमम फ्रिक्वेन्सीलाई के भन्दो रहेछौँ? थ्रेसोल्ड फ्रिक्वेन्सी भन्दो रहेछौँ। अब मैले यो थ्रेसोल्ड फ्रिक्वेन्सीलाई हेर्ने हो भने यसै यही माथिकै टर्मलाई हेर्ने हो भने F not is equal to के लेख्न पाइयो? F naught is equals to phi by h गर्न पाइयो। यसो हामीलाई यदि वर्क फङ्सन थाहा छ भने थ्रेसोल्ड फ्रिक्वेन्सी पनि हामी निकाल्न सक्दो रहेछौँ। र यसरी यो थ्रेसोल्ड फ्रिक्वेन्सी निकाल्दै गर्दाखेरि हामीलाई कहिलेकाहीँ अर्को पनि टर्म हामी युज गर्नुपर्छौँ, जस्तो कि थ्रेसोल्ड वेभलेन्थ भन्ने गर्छौँ। अब थ्रेसोल्ड वेभलेन्थ भनेको चाहिँ के हो भने जस्तो यहाँनिर हेरौँ, मैले फेरि यसलाई वर्क फङ्सन लेखेँ, त्यो फाइ is equals to हामी एच एफ not गऱ्यौँ अनि हामीलाई के थाहा छ भने velocity of light is equals to frequency into wavelength भन्ने गरेका छौँ। अब मैले यसलाई वेभलेन्थको टर्ममा, कहिलेकाहीँ हामीलाई वेभलेन्थको टर्ममा दिन सक्छ, त्यो बेलामा मैले यसलाई हेरेँ भने H C by lambda naught गर्नुपर्ने हुन्छ। अब यो ल्याम्डा not भनेको चाहिँ के हो भन्दा यो चाहिँ थ्रेसोल्ड वेभलेन्थ हो। यो चाहिँ के हो? थ्रेसोल्ड वेभलेन्थ हो यो चाहिँ। अब थ्रेसोल्ड वेभलेन्थलाई कसरी डिफाइन गर्ने त? अब अघि हामीले फ्रिक्वेन्सीका कुरा गऱ्यौँ, जस्तो हेरौँ यदि मैले इलेक्ट्रोम्याग्नेटिक वेभको स्पेक्ट्रम हेर्ने हो भने रेडियो वेभबाट सुरु भएर हेरौँ है, रेडियो वेभको चाहिँ अति धेरै ठुलो वेभ हुन्छ, वेभलेन्थ हुन्छ, त्यस पछाडि घट्दै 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 आउँछ अनि त्यस पछाडि के हुन्छ भन्दा अति नै सानो रूपमा चाहिँ के हुन्छ, यो एसोसिएट भएर बसेको हुन्छ। यो रेडियो वेभको प्याटर्न्स हो होइन। अब यसकै फ्रिक्वेन्सी घट्दै घट्दै, सरी, यसकै फ्रिक्वेन्सी बढ्दै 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 गएर कहाँसम्म पुग्छ? गामा रेसम्म पुग्छ होइन, गामा रेसम्म पुग्छ। यहाँनिर हेर्नु भने रेडियो वेभको के छ? फ्रिक्वेन्सी कम छ, वेभलेन्थ बढी छ होइन। गामा रेमा गएर हेर्ने भने के हुन्छ? फ्रिक्वेन्सी यति हाई छ तर वेभलेन्थ अति नै कम छ। भनेपछि फ्रिक्वेन्सी कम भएकोसँग वेभलेन्थ बढी हुँदो रहेछ अनि फ्रिक्वेन्सी बढी भएकोसँग वेभलेन्थ के हुँदो रहेछ? कम हुँदो रहेछ। अब यही फङ्सनमा गएर हेर्ने हो भने मिनिमम एनर्जीको लागि मिनिमम फ्रिक्वेन्सी चाहियो, तर त्यही मिनिमम एनर्जीको लागि वेभलेन्थ हेऱ्यो भने के हुन्छ? म्याक्सिमम हुनु पर्यो अनि बल्ल के हुन्छ? क्वान्टिटी सानो हुनुपर्छ। भनेपछि मैले यो थ्रेसोल्ड वेभलेन्थलाई चाहिँ हेर्ने भने के गर्नु पर्यो भन्दा the maximum wavelength, सबैभन्दा बढी वेभलेन्थ कसले चाहिँ इजेक्ट गर्न सक्छ त? कमले त जसले पनि इजेक्ट गरिहाल्छ, किनकि वेभलेन्थ कम हुने बित्तिकै एनर्जी बढी भइहाल्छ। यसरी वेभलेन्थ बढाउँदै जाँदाखेरि जुन म्याक्सिमम वेभलेन्थ कहाँ कतिसम्म पुग्दाखेरि, त्यो कमबाट बढ्दै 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 म्याक्सिमम कहाँ पुग्दाखेरिसम्म इलेक्ट्रोन इजेक्ट हुन्छ त भनेर मैले त्यो म्याक्सिमम वेभलेन्थलाई जसले इलेक्ट्रोन इजेक्ट गर्न सक्छ त्यसलाई स्टडी गरेँ भने त्यसलाई भन्छौँ थ्रेसोल्ड वेभलेन्थ। जस्तो कि the maximum wavelength of the incident photons which can cause the photoelectric effect is called threshold wavelength. यसलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ? ल्याम्डा नटले। अब मैले यो ल्याम्डा not निकालेँ भने के हुन्छ भन्दा HC by phi हुँदो रहेछ। यो फर्मुला युज गरेर हामी के गर्न सक्छौँ? थ्रेसोल्ड वेभलेन्थ निकाल्न सक्छौँ भने यो फर्मुलाले के निस्किँदो रहेछ? Threshold frequency. र हामीले कुनै पनि वर्क फङ्सन निकाल्नु पर्यो भने हामीलाई त्यसले के वर्क फङ्सन डिरेक्टली दिएको हुनु पर्यो, होइन भने threshold frequency or threshold wavelength दिएको हुनु पर्यो, जसको हेल्पबाट हामी के गर्न सक्छौँ? वर्क फङ्सन निकाल्न सक्छौँ। यो भयो फोटो इलेक्ट्रिक इफेक्टका केही प्यारामिटर्सहरू।